साँझको 5:56 गइरहेको छ। काठमाडौँमा हुरी बताससहितको पानी आउने सम्भावना छ। छिटाहरू पानीको परिरहेका छन्। बिजी महलमा लाइट बल्ने क्रममा छ। काठमाडौँको बानियाटार पनि यहाँबाट राम्रोसँग देखिन्छ। अनि साली नदीमाथि, जोरपाटी साली नदीमाथिको जङ्गल तथा पहाडहरू यहाँदेखि राम्रोसँग देखिन्छ। आकाशमा चारैतिर बादल र रिमझिम पानी परिरहेको अवस्था छ। बिजुली पनि चम्किरहेको छ। यहाँ प्रायःजसो मानिसहरू रोडमा एकदम सुनसान छ। प्रायःजसो मानिसहरू छतमा शीतल र हावामा बसिरहेको अवस्था छ। प्रायःजसोले छतमै कसरत गरी उफ्रिरहेको पनि देख्न पाइन्छ। यहाँबाट नेपालटार, नुवाकोट, जरङ्खु तथा यतापट्टि रानीवन पनि देख्न सकिन्छ। बाइसधारा माथिको रानीवन तथा मकवानपुर जिल्लाको माथिको डाँडाहरू पनि देख्न सकिन्छ। अहिले 6 बजिसकेको अवस्था छ। बेलुकाको 6 बजिसकेको अवस्था छ। आकाशमा बिजुली चम्की मेघ गर्जनसहित पानी पर्ने, ठुलो पानी पर्ने सम्भावना छ। आकाशमा चिलहरू साथै कौवाहरू पनि, कागहरू उडिरहेको अवस्था छ। यो काठमाडौँको झिलिमिली दृश्य, पानी पर्न लागेको मनमोहक दृश्य
मैं त इन्सान।
देखिराख्नु भएको छ तपाईहरूले। बाटामा प्राय एक दुईटा मान्छेहरू लकडाउनको
एउटा मान्छे भेटेको।
उल्लङ्घन गरी हिँडिरहेको अवस्था छ। प्राय गाडीहरू सुनसान छन्। जहाँको तहीँ ठप भई बाटाको छेउछाउमा पार्किङ गरेको अवस्था छ। विगत एक महिनादेखि यी गाडीहरू डगमगाएका छैनन्। अहिले बिहानको 6 देखि 9 बजेसम्म केही आवश्यक अत्यावश्यक पसलहरू खोल्न दिइएको छ। बेलुकी पख कुनै पसल पनि खोल्न दिएको छैन। अहिले सागसब्जीका पसलहरू पनि बिहान मात्र खोल्न भनिएको छ र औषधिका मेडिकलहरू, हस्पिटलहरू, एम्बुलेन्सहरू र पानीका गाडीहरू बाहेक कुनै गाडीहरू पनि चल्न दिएको छैन। रानीवनको दृश्य राम्रोसँग देख्न सकिन्छ। आकाशमा चिलहरू उडिरहेका छन्। यो आकाशको मनमोहक बादल भएको दृश्य। यहाँबाट हिमाल पनि सिधै देख्न सकिन्छ, तर अहिले बादल लागेको तथा हुस्सु लागेको हुँदा स्पष्टसँग देख्न सकिएन। बिहानी पख र आकाश सफा भएको बेलामा यी डाँडामाथि देखि सिधै हिमाल देख्न सकिन्छ।